Guys, welcome back to my YouTube channel Bimal Chamling है। सो आज चाहिँ हामी फेमे गुरु मम्मीको मामला भन्दा पनि मेरो चाहिँ मामला घर, मम्मीको चाहिँ माइत, यसो दसैँमा जाँदैछौँ है। अब लाग्यो फेमे गुरुसम्मको यात्रा।
कान्छ्यौ ल है माइतीको भाइको ए भिडियो गर्दै गर्दै ए बाबु आइपुगे।
लु न हौ मम्मी, सौरभ त लिन आइसक्यो। लु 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 लु, अब
सौरभ किन किन सार्छ घर पर्दैन?
उसलाई अल्छायो मम्मी, अल्छायो
माउली गएको दाजुहरूको माउली मेरो माइती
भाइ। एकछिन उ त्यहाँ हौ, हामीहरू एकछिन घुमेर आउँछौँ ल। ओ अङ्कल, ल ह्याप्पी दसैँ अङ्कल। ल लाग्यो हामी चाहिँ।
खै आशिका
आशिका बाई बाई। ओके।
खै आशिकालाई सोधेको खाना
म त छेउमा छैन। यहाँ दाजु आइसक्नु भएछ लिनु, हामीहरू अलिक ढिलो भयो दाइ, अलिक ढिलो भयो, के गर्नु नरिसाउनु। मेरो यसो
नेपालीको सरकारी होइन।
लाग्यो होइन, हाम्रो
खै माउली जाउँदैछ यता सानो हो।
यो सबै सामान ठिकै ठिकै मिलाएको थिएँ भाइ, सबै सामान ठिकै ठिकै मिलाएको थिएँ कि कोहीमा धेरै कोहीमा धेरै कोहीमा थोरै भने।
हजुर। खसैछ नि।
ल नानी भयो
लु अब एकछिन हामीहरू अब यहाँ दाईहरूकोमा
नानीलाई
आइसक्यौँ। हाम्रो रमेश दाई, हाम्रो दिक्कु, दिक्कु भन्नाले ठुलो मामा, ठुलो मामाको छोरा माइला।
ओइ माउली
अब नानी
यहाँ चिप्लो छ है, म त अस्ति लडेर।
के छ हौ रमेश दाजु?
के गर्नु कोरा हो विदेशमा कोक खायो।
नमस्ते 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 माइजू।
हामी त के गर्नु बिहान पो।
बाउ माइती भनेको
ठिकै छ।
ए
पर्छ त चुइमा भनेको।
ल हजुर सेवा है।
ए ठिकै पो लेखिरहेछ त।
औ त्यहाँ कुन चाहिँ गाडी रहेछ।
अब एकछिन बस्छौँ भाउजूहरूकोमा।
लाइन त आएको छैन नि।
एकछिन आएको र गयो।
सो गाइज अब एकछिन बस्ने, सबैतिर घुम्नुपर्छ।
आऊ भगवान्ले जुराएकोलाई
हाम्रो दाईहरूकोमा चाहिँ सेलो
भगवान्ले जुराएको।
रमेश
पकाउनु भएको रहेछ।
खाइ खाइ उ गर्नुपर्छ, नखाइ नखाइ
अब
यहाँ राखिदिन्छु है अलिकति।
हुँदैन।
लु है भाउजू, अब दुःख पुरा।
रमेश भनेको मेरो
यता हाम्रो माइली भाउजू।
सौरभ यहाँ अलिकति राखिदिन्छु।
मेरो दिक्कु माइलाको
अब
भन एक चम्ची दिएको छ है, जुठो मात्रै लाउनु ल,
सो गाइज है, अब हाम्रो खाने
नानी म खाँदिनँ बाबु,
एकै चम्ची मात्रै
टाइम भयो।
सबै सम्पूर्ण बाबु
खाना भाउजूले तातो बनाएछ।
हाल्नु न त्यति
होइन भाउजू होस् होला,
नानी सिधै छ ल सबै
जुठो मात्रै लाउने के।
होइन होस्, त्यो नाच नगर्नु भाउजू।
होइन होइन
ऊ राम्रो देखिन्छ नि त दाइ। म नि घरमा बस्ने भएको त अब रोप्थेँ कि।
भाइ
दाइहरूको फुल एकदम रोप्नु भएको रहेछ। के के फुल पो भाउजू यिनीहरू? बेगुनी। अब एकछिन यहाँ पर ऊ गाईहरू हेरिदिउँ न, हाम्रो रमेश दाईको गाई। दाइ यो दुइटै दुना हो, दुइटै दुना हो।
हजुर। होइन, त्यो गोबरवाला हो, दुना छैन।
अहिले छैन थारा दुध?
अह छैन,
के हो यो, बाछा कि बाछी हो?
बाछी हो।
ए मजाको हो गाई चाहिँ। आमा
यो अलिक रुप्लो भयो, यो पल्लोहरू चाहिँ ठिक ठिकै छ।
हाम्रो रमेश दाई पनि निकै खतरा कृषक हो नि हौ।
के कृषक हुनु हो,
कृषक हुनु दाइ गाह्रो नि,
गाह्रो गाह्रो काम लागिँदैन।
अखप नै नुमा
अखोप्नु नखोप्नु अखोप्नु।
अनुदान बाटमा डोटो, अनुदान बाटमा डोटो अक्टा पार्टी पोकर मुमा डोट क्या दाइ।
खाडाङका
हाम्रो माइला दिक्कु ठुलो मामाकोतिर लाग्दैछु। सौरभ, म, मम्मी, भाउजू दिक्कहरू हुनुहुन्छ।
बस्नु नि भाइ यताभित्रै।
ए नमस्ते भाउजू। ए भाउजू यता कान्छा उमेश दाईको श्रीमती।
बस्नु तपाईँको भ्लगमा फेरि आउँदैन
ऊ दिदीहरू।
बस्नुहोस् न, यतै हुनुहुन्छ।
ए
ए हुन्छ,
यता भाउजूहरू पनि आउनुभएछ।
दाजुभाइलाई सेवा दाजु
आउनु बस्नु यता, यता आउनु।
सेवा।
विमल भन्ज्याङले जे जति हाँकेको ताकेको पुरा गर्न सकेको होस्, जति पनि आफूले गर्ने कामहरू कार्यहरू
ए ल गयो नि छैन टिका यस्तो गर्नु।
भन्दै।
यो दियो बत्ती त्यसो बाह्र भर्जन भनिन्छ यो खानेकुराहरू।
12 भञ्जन 12 व्यञ्जन।
ए मेरा भर्जन आज दसैँ भाउजू उठ्ने थाहा
भजन चाहिँ कहाँ, भजन चाहिँ कहाँ सुन्नुभयो? भजन कहाँ सुन्नुभयो?
मिस्टेक भयो।
लु जा जा आइज
सो साथीहरू अब हामीहरू लाग्यो अब यसो
मोटर गाडी मेन फोनमा
छाता लैजाऊ,
यहाँ जेठा दाइकोमा, यहाँ दिक्कुको छोरा जेठा, यता माइजू, कान्छी भाउजू, यता दिक्कु।
छाता लानु। कहाँसम्म जानुहुन्छ?
लु भाउजू हामी लाग्यौँ है ल भाउजू, अब भेटघाट यस्तै हो। दिक्कु अब लाग्यो है हामीहरू।
ल ल ल ल
लु माइजू, ए लाग्यो ल दिनी।
ल बस्ने।
लु भाउजू हामीहरू जाउँ होला है।
बिस्तारै।
यहाँ माइला दिक्कुहरूको घर, उहाँहरू यता माथि अब हाम्रो कान्छा मामा घर तल है साथी हो। अब लाग्ने हो तल यहाँ।
एक माना त जान्छ होला, डह्रो काम गरिदिएको छ चिन्ता
मेरो भदाइको मेरो माइला दाजुको
अकमाना त जान्छ होला भन्नुहुन्थ्यो।
एक माना त जान्छ आज।
अब यता रमेश दाई रमाइलो हुनुहुन्छ।
यो झुन्डाउनु त यस्तो
ल दाई हामी लाग्यौँ है।
ल
बुढा अप्ठ्यारो भने
अब यस्तै छ भेटघाट।
बाहिरको भिडियो माइलाको छ।
ल ल
त्यही बोक्नु न,
हामी अब
ल
त्यो बोक्न 2 केजी।
जेठा दाई गौतम दाईकोमा जाँदैछौँ गाइज।
हामीले भेटघाट हुँदै ल ल ल ल ल ल ल ल
ल हेलो, मेरो युट्युबमा नि यसो हेरिदिनुहोस् कहिलेकाहीँ, विमल चामलिङ।
ल ल ल ल म ल विमल चामलिङ ल ल ल ल ल सर ल
भदाइ
अब एकछिन छुवाहरूकोमा निस्केर हामी जाने दाई, भेटघाट गर्दै गरौँ ल।
ल अलिक खाना ल म त के आइरहन्छु, के भेटघाट भइरहेको म आइरहन्छु।
सो गाइज हामीहरू अन the way पुग्न आँट्यौँ है। त्यहाँ यसो दाइकोमा पुगेर चाहिँ एकछिन गफसप गरेर हाम्रो कान्छा मामाहरू छोराकोमा एकछिन झरेर चाहिँ बिस्तारै अब घर लाग्नुपर्छ। सो फाइनली हाम्रो माइला दिक्कुको छोरा जेठा दाइकोमा आइपुगेँ। उहाँले यति धेरै आफ्नो चियाहरू लगाउनु भएको छ है, चिया चिया मजाको ठाउँ बनाउनु भएको छ। दाइ अलिक बिस्तारै हिँड्नु नसकेको चिप्लोले सोनिका भाउ
सिधै बाटोकै हेर त्यस्तै छ है।
सोनिका भाउसँग अब। सो फाइनली दाइहरूकोमा आइसकेँ म चाहिँ।
एकचोटि खनियो यताको चाहिँ, त्यस यताको चाहिँ एकचोटि अस्ति खनियो, त्यहाँदेखि अहिले त खनिएन, खनिएकै छैन हौ।
हजुर हजुर, अब पानी आएको आएको दाइ कति खनेर पनि साध्य हो।
बर्खामा त हो नि।
हजुर, सौरभ पनि थियो, कहाँ गएछ?
सरप चाहिँ आएको छ।
सौरभ साहिल पनि आउँ भनेको नआएर दाजु यत्तिकै दिन रोप्नु भएको रहेछ मजाको एकदम किवीहरू है, किवी फार्म।
बेसी न रहेछ पोहोर अस्तिको पालि आउँदा त लास्ट बेसी थियो।
हाम्रो यता फेमी गुरु मामा घरतिर चाहिँ किवीको एकदम उत्पादन गर्नुहुन्छ, किवी जोने भन्दै हुन्छ होला सायद है। अब किवी चाहिँ एकदम मजा मजाको है। सो बाई the way यो किवी खानु चाहिँ एकदम मिठो हुन्छ है, पाकेको चाहिँ त कस्तो हुन्छ भने युजली यति हुन्छ नि, राम्रो हुन्छ स्वास्थ्यको लागि चाहिँ किवी चाहिँ।
होइन न,
के चिया हो यो?
खै
यो त रोपेको होइन होला,
होइन नि।
च्याउ फलिरहेको रहेछ है बाई the way है गाइस। अझ मामा घर, मामाहरूको छोराकोतिर सब घुमघाम हुँदैछ। देखि टिका लगाइँदैछ
ल ल टिका लगाइदिन्छ, आशीर्वाद अब मनमा नै अब आँटेको हाँकेको पुगोस् होइन,
मनमै।
आफ्नो फोन चाहिँ
ताकेको पुगोस्, त्यही नै हो।
मामा घरमा आएर हजुर
2082 सालको आगामी साल पनि होइन लाउन पाऊँ, त्यही त हो। ल अब मेरो सौरभ भान्जालाई पनि आशीर्वाद चाहिँ अब मनमा नै है दिनेछु है।
हुन्छ।
ल
सेवाका
ल ल ल हुन्छ हुन्छ
ल दाजु, हुन्छ ल भाउजू सेवा है।
ल हुन्छ हुन्छ।
जा।
त्यति त्यस्तै मात्रै सब्जी मात्रै हो, केही होइन है।
कान्छी
उँभोतिरै
यति खानु न,
कान्छी अचार
चानिन्न उँभोतिरै सबै
खानु न, खानु न।
कान्छी गौतम
यो भाइ अचार कस्तो छ, खानु न,
ए हुन्छ
बुकमान्टो बनाएको पछि
यो के पो
थोरै खानु।
यो ल सौरभ।
दामी काँक्रा चाहिँ
अब साथीहरू हामीहरू चाहिँ है एकछिन अलिकति तल मामाहरूको घर, कान्छा मामाको यस मूल घर चाहिँ पहिला त्यहाँ हो, त्यहाँ एकछिन पुगेर गफसफ गरेर फर्किनु पर्ला। अब आजको यात्रा अन्तिम अन्तिम हुँदै आउँदैछ। यता भाउजूहरू मम्मीहरू अलिक बाटो चिप्लो भएर मम्मी चाहिँ हिँड्नु गाह्रो परिरहेको छ, तर पनि अब बिस्तारै है यात्रा। सो
राई कुरादेखि चाहिँ राहाङ भन्छ।
साथीहरू हाम्रो कान्छा मामा घर आइपुग्यो। उहाँको टनल एकदम ठुल्ठुलो रहेछ। अलिकति तल चाहिँ किवी टन्नै हाल्नुभएको रहेछ।
किवी ग्रिन किवी छ तल, अलिक अब तल बाटोमुनि गोल्डन किवी छ।
यहाँ चाहिँ ग्रिन हाम्रो छुवा कान्छाहरूको घर पुरा, यता सबै मामाहरूको छुवाहरूको यो नयाँ घर, उता चाहिँ पुरानो घर है। यता हुर्केको पुरा म चाहिँ सानोमा निकै मम्मीहरू बस्नुभएको थियो, त्यो भएर।
भाइ ए भन्दै बस्नु।
सर नमस्ते, माइजू सेवा है।
बस्नुहोस् है भाइ।
हुन्छ, छुवाहरूको एकछिन टनल सनल हेरौँ है साथी हो। सो टनल पहिला बिरुवा राख्नुहुन्थ्यो। यता मुला रोप्नु भएको रहेछ, मकै सुकिसकेको रहेछ। यहाँ टनल पहिला उको लागि बनाउनु भएको होला बिरुवा रोप्न।
च्याउ पो रहेछ त यहाँ त।
यहाँ च्याउ हाल्नुभएको रहेछ।
भित्र त नछिरौँ छु।
ऊ छिर्छ नि किवीको फार्म है, ग्रिन किवी अरे है दाइले भन्नुहुँदै थियो, मलाई त खासै थाहा छैन। किवी पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको पाउँछ। सो मलाई चाहिँ गोल्डन किवी भन्ने चाहिँ अलिक तल छ अरे, यो चाहिँ ग्रिन किवी यस्तै छ है। हाम्रो यो चाहिँ मम्मीहरूको मूल घर, कान्छा मामाको घर। सुरुमा माथि गएको चाहिँ माइला दिक्कु मम्मीको दाइ, दिक्कु भन्नाले ठुलो मामा भन्नु छ राई भाषामा है। यस्तै छ है। किवी चाहिँ एकदम मजा मजाको फल्दो रहेछ मामा घरकोमा नि, पुरा ठुलो बास छ है।
कमजोर होइन, बेसी खाएर म सास फेर्नै गाह्रो भयो।
सौरभलाई चाहिँ अब यता दिमागको माइतीतिर चाहिँ खाँदा खाँदा एकदम गाह्रो भयो रे गाइज है। अब यस्तै छ हाम्रो मामा घर। म त एक्सेस मामा घरमा पहिला बसेको कि, सो पुरा यो मेमोरी छ क्या। अब यहाँ आउँदा चाहिँ पुरै चिया एकदम धेरै लाउनुहुन्छ यता चाहिँ, चिया बिरुवा।
हाम्रो
यहाँ तल चाहिँ के छ भने गोल्डेनको बगान छ, गोल्डेन बगान, गोल्डेन किवीको।
कतादेखि दाइ?
यो मूल बाटोमा नि
ए कहाँदेखि झर्छ?
यहाँ परदेखि झर्ने चाहिँ ठाउँ चाहिँ छ कि त परै पुग्नु पऱ्यो यहाँ पर।
फार्म गर्नुभएको रहेछ एकदम यो किबी फार्म। सो सबै यहाँदेखि लिएर ऊ परसम्म किबी नै किबी। हाम्रो कान्छा मामा एकदम मेहनती। अब गाउँघरमा होइन बसेपछि त मेहनत गर्नै पर्छ, नत्र मेन भनेको यसो फार्म साम गाई पालन त्यही त हो गाउँमा। सो सबै यता अबदेखि यहाँदेखि लिएर पर परसम्म रहेछ है यो गोल्डन किबी रोप्नु भएको अरे यहाँ चाहिँ सबैतिर। सो हामी चाहिँ यहाँ कान्छा मामाकोमा अब यो यहाँ ऊ लाउँदैछौँ अब टिका, मम्मी म भान्जा र यता भतिज्नी।
छोरालाई
मात्रै टिका भन्नु नाना।
ल आस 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 भाइ।
नानाको यहाँ चानुम ल नाना टुङ्गानुम ल।
पहिला उठु मेरो चढाइमा
ए ल सिराट ल उटु
पञ्चामृत चाहिँ पहिला सिराट
कहाँ पाक्न बनाउनु थियो नि। खाइदे खाइदे
जै धाम तीर्थ जाउँ।
हुन्छ सर।
होइन जुत्छ।
होइन अगाडि छुवाले उ गर्नु भयो नि त
ए ए
अँ, छुवाले लगाइदिनु भयो अघि नै।
ए पहिला टाउकोमा पञ्चामृत
ल खानु ल सानो
साह्रो छैन।
अलिकति। अब
ल भाइ विमल भाइ
ए हुन्छ हुन्छ छ।
ल भाइ
हाम्रो फोगा नटार
ल नाना ल नाना क्या
कान्छी जय जय जस्तो जस्तो होइन।
ल ल
यता हाम्रो सुक्रा छुवाको यसो गोठ यसो होइन एक्सप्लोर गरौँ साथी हो। पानी पो छुवा नि के साह्रो,
पानी पर्यो।
गोठ पनि पक्की पो रहेछ नि छुवा।
अँ
फेरि पानी पर्नु थाल्यो साथी हो। गाई आमाम यो के खालको गाई हो छुवा?
यो त होलिस्टेन हो।
होलिस्टेन?
अँ होलिस्टेन भर्खर बिहाको
दुध त होलिस्टेन नै दिने होइन तर
अँ यसले
ऊ त्यो चाहिँ नर्मल हो, त्यो
हजुर
त्यो पनि हो नि,
होलिस्टेनै।
होलिस्टेन नै त्यो पनि।
हेर्नु न कस्तो छ, लामो हुँदो रहेछ यिनीहरू चाहिँ।
अँ
सो हाम्रो छुवाको गाईहरू यो चाहिँ भर्खर झन् ऊ गरेको
यिनीहरूले त दुध कति दिन्छ?
यसले 15 लिटर 16 लिटर दिन्छ।
एक टाइममा,
अँ एक दिनमा बिहान बेलुका।
एक दिनमा बिहान बेलुका।
अँ
उहिले उहिले चाहिँ नि छुवा त्यो नर्मल खालको मात्रै उ गर्थ्यो नि पहिला
हजुर पहिले अँ नर्मल 3 लिटर 4 लिटर।
होइन, गाई पनि नर्मलै होला नि उहिलेको त।
अँ नर्मलै नै तिनीहरू त।
सो कस्तो मजाको रहेछ गाई है। दुइटा बाछा कि बाछी छ यिनीहरू?
यो बाछा त्यो चाहिँ बाछी।
घाँस चाहिँ आजकल तपाईँहरूले भुइँ घाँसै गर्नुहुन्छ?
अँ घाँस त्यो पल्लो घाँस काट्ने मेसिन यस्तै त्यस्तै। यो चाहिँ मल राख्ने
सो साथी हो हजुर
अँध्यारो भयो न त राम्रो आउँथ्यो यहाँदेखि नभए सबै बगान देखिन्थ्यो कि।
त्यही त छ। आज दसैँ हिजै तर भनिसकेको छ नि त्यो पानी पर्छ भन्दै थियो।
छुवा माथि आउनु ल।
अँ हजुर
सो हाम्रो
अहिले अर्पणा लाग्नु
हुन्छ।
लु छुवा अब लाग्नु पऱ्यो अब चाहिँ ल।
पऱ्यो। लानुपर्ने हो विमल।
त्यो दाजु
ल है कान्छी
लु छुवा आमा अब
ल ल लु
दुध लस्सी बोलिया।
नाना लाग्ने। लु माइजूहरू बस्नु चाहिँ छुवा अब आउँदै गर्छु नि।
हुन्छ भाइ, हुन्छ भाइ, मम्मीहरू भोलि आउनुहुन्छ होला।
अब गाइज है, अब म चाहिँ बिदा मागेँ छुवा माइजूहरूसँग।
भोलि पनि।
सो कुरा सो अब घरतिर लाग्यो हामी चाहिँ, रात पनि पर्यो। सो त्यो भएर छुवा माइजूहरूसँग बिदा मागेर हाम्रो अब घरको यात्रा सुरु है साथी हो। शुक्र दाजु पनि लिनु आइसक्नु भएछ। सो अब घर दाइको पनि ड्युटी हतार हतारमा हामी सबैजना हामी चाहिँ अब रात परेर यता गाडी चाहिँदा चाहिँ यता दाइलाई सम्पर्क गर्नुहोस् है।
खानु भन्दैन। ल दाजु हाम्रो एकदम
दाइको गाडी एकदम।
त्यता पछाडि राख्नु भयो नि हुन्छ।
म उतापट्टि बस्छु कि तिमी बस्छौ पहिला?
के फुट्ने त छैन नि विमल भाइ?
हजुर यो त उ।
दिदी त